नमस्कार दर्शकवृन्द, स्वागत छ बिहानी संवादमा। म मन्जु कार्की। नेपाली हवाई यात्रा सुरक्षित नभएका खबर समय समयमा आइराख्छन् र यो छवि अन्तर्राष्ट्रिय स्तरमा समेत पुगिसकेको छ। पटक पटक कहाली लाग्दा हवाई दुर्घटनाहरू भएकै कारण नेपाली हवाई यात्रालाई त्यति सुरक्षित रूपमा लिएको गरिँदैन र हिजो मात्रै करिब दुई हेलिकप्टर दुर्घटनामा परेका छन्। एउटा हेलिकप्टर जो सिन्धुपाल्चोकको यमुना डाँडामा दुर्घटनाग्रस्त भएको थियो, त्यसमा 4 जना यात्रुहरू पनि निधन भइसकेको छ, उहाँहरूको मृत्यु भइसकेको छ भने हिजो बिहान गोमायरको हेलिकप्टर पनि पोखरा विमानस्थलमा दुर्घटनामा परेको छ, त्यसमा रहेका यात्रुहरू सकुशल रहेका थिए। एकै दिनमा दुईवटा हेलिकप्टर दुर्घटना भएसँगै यति बेला फेरि एकपटक नेपाली आकाश कति सुरक्षित छ, कति असुरक्षित छ भन्ने प्रश्नहरू उठिरहेका छन्। केही दिन अघि मात्रै भूकम्प प्रभावित क्षेत्रमा राहत वितरण गर्न गएको र उद्धारको लागि गरेको अमेरिकी हेलिकप्टर दुर्घटनाग्रस्त भएको थियो, जसमा 6 जना अमेरिकी नागरिक सेना तथा 2 जना नेपाली सेनाका व्यक्तिहरू मरेका थिए सो दुर्घटनामा परेर। यसरी एकपछि अर्को हेलिकप्टर वा हवाई जहाजहरू नेपाली आकाशमा दुर्घटना हुने गरेका छन्, जसले गर्दाखेरि हवाई यात्रालाई पनि त्यति सुरक्षित मानिएको छैन। सडक यात्रा निकै नै असुरक्षित भएको अवस्थामा हवाई यात्रामा पनि ढुक्क भएर जान सक्ने अवस्था रहेको छैन। हामी समग्रमा नेपाली हवाई यात्रा सुरक्षित असुरक्षित हुनुको कारण र यसमा पटक पटक दुर्घटना भइरहनुको लगायतका विभिन्न विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसका लागि हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा करिब 28 वर्ष लामो उडानको अनुभव रहेका क्याप्टेन विजय लामा हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ लामाज्यू।
धन्यवाद मन्जुजी।
हिजो एकै दिन दुईवटा हेलिकप्टरहरू दुर्घटनामा परे। एकातर्फ हामी भूकम्पको चपेटामा छौँ, अर्कोतर्फ हेलिकप्टरहरू एक महिनाको अवधिमा 3 पटक दुर्घटना भइसके। के मान्न सक्छौँ?
मन्जुजी, सबैभन्दा पहिले कुरा के चाहिँ हामीले बुझ्नुपर्छ भने समाचार सम्प्रेषण गर्दा हामीहरूले के हो त्यो चाहिँ हामीले बुझ्न सक्नुपर्छ। म पनि आफै एउटा मिडियाको मान्छे भएको हुनाले मैले यो कुरा भन्दैछु कि हिजो दुईवटा हेलिकप्टर दुर्घटना भएको होइन। हिजो एउटा गोमा एयरको जहाज, हवाई जहाज अवतरण गर्ने बेलामा नोजबिल ननिक्लेर चेन फोर्स ल्यान्डिङ जस्तो भएको हो होइन, एउटा दुर्घटना।
तर पनि त्यसलाई दुर्घटना नै भनेर भनिन्छ।
तर हेलिकप्टरै भनेर हामीले त्यसो तोक्दाखेरि मानिसहरूलाई अलिकति गलत इन्फर्मेसन जाने गर्छ। र अब सुरक्षित छ छैन भन्ने कुरा अब संसारभरि नै थुप्रै थुप्रै यस्ता दुर्घटनाहरू भइरहेको हामीले पाउने गर्छौँ। हो, हाम्रो देश सानो छ, हाम्रो देशमा अहिले मिडिया यतिसम्मको प्रबल भएको छ कि कुनै पनि सानोभन्दा सानो कुरालाई पनि हामी समयभन्दा नै एक सेकेन्ड पनि पछाडि नपारिकन त्यसलाई सम्प्रेषण गरेर हामी जनता समक्ष होइन फ्ल्यास न्युज, ब्रेकिङ न्युजहरू भनेर ल्याउने गर्छौँ। दुःखद घटना अवश्य हो। हामीलाई यो के अरे भूकम्प पछि यो देशमा धेरै कुराहरू भइरहेछ अहिले। यो दुर्घटना हुनुमा पनि कतिपय कुराहरू पछाडि लुकेका हुन्छन्, मानवीय त्रुटि हो कि टेक्निकल फल्ट हो कि होइन। तर यी सबै कुरालाई एकैचोटि यही नै हो भनेर यकिन गर्नु पनि हामीले मिल्दैन। र अब बाँकी रह्यो हवाई सेवा नेपालमा सुरक्षित छैन भने कसले भन्यो, कहाँबाट भन्ने मान्छेहरूले पनि हामीलाई कारण त देखाउनु पऱ्यो नि त। सधैँ भनेर त भएन। मैले पनि त आज 28 वर्ष उडाइसकेको छु। हामीहरू थुप्रै यस्तो इन्सिडेन्ट्सहरू हुन्छ, एक्सिडेन्ट्सहरू हुन्छ, दुर्घटना हुने गर्छ। तर यसलाई नै सधैँ कुरो समेटेर यसलाई नै ठुलो ठुलो न्युज बनाएर लाँदाखेरि बच्चा बेलामा तपाईँले याद छ कि छैन, हाउगुजी आउँछ है बाबु तिमी सुत नत्र भने चाहिँ गाह्रो हुन्छ भन्ने एउटा कुरा हुन्छ है। त्यसले गर्दा अहिले समय एकदम संवेदनशील समय छ हामीहरूलाई। यो कसरी लानुपर्छ? औ हामीहरूलाई ब्ल्याक लिस्टेड पनि गराएको हो, हामीहरूलाई भन्नाले नेपालको हवाई लाई नै कालो सूचीमा राखियो भने तर कसरी राख्यो त?
कालो सूचीमा।
विदेशको कुरा गरौँ न त। एयरबस उडाउँदाखेरि एउटा जर्मनको पाइलटले आफै नै थिच्दिएर गएर डिप्रेसनमा गएर चाहिँ पुरा एल्प्सतिर होइन खसाइदियो, त्यत्रो ज्यान गयो। अब त्यसको बारेमा चाहिँ कसले चाहिँ मूल्याङ्कन गर्ने?
त्यो भए पनि तपाईँले भने जस्तो तपाईँले आफै स्वीकार गर्नुभयो कि हामीलाई अन्तर्राष्ट्रिय निकाय जसले हरेक मापदण्ड परीक्षणपछि मात्रै कालो सूचीमा राख्ने कुरा निर्धारण गर्ने गर्दछ, उसले नै कालो सूचीमा राखिसकेको कुरा स्वीकार गर्नुभयो। फेरि तपाईँ भन्नुहुन्छ हामी असुरक्षित छौँ भनेर कुन कारणले भन्ने?
हामी असुरक्षित कुन मापदण्डमा हौँ त? हाम्रो मापदण्ड के हो? नेपालको हवाई क्षेत्रको कुरा तपाईँ गर्दै हुनुहुन्छ, नेपालमा भएका विमानस्थलहरूको कुरा गर्दै हुनुहुन्छ, नेपालको उडान सम्बन्धी भौगोलिक क्षेत्रको कुरा गर्दै हुनुहुन्छ भने अवश्य पनि हामीहरू एकदमै कठिन ठाउँमा हामीले काम गरिरहेका छौँ। हामीसँग आइकाओको स्ट्यान्डर्ड अनुसार कतिसम्म चाहिँ पुग्छ पुग्दैन, यति त्यही स्ट्यान्डर्डमा पुर्याउने हो भनेदेखिलाई त त्यस्तै किसिमको कुराहरू हरेक निकायले हामीलाई उपलब्ध गराउनु पऱ्यो नि त। म त के भन्छ भने हाम्रो विमान चालकहरू जति, म आफै विमान चालक भएर म एकदम गर्वको साथ भन्छु कि नेपालमा उडाउने विमान चालकहरू भनेको त they are one of the toughest flyers in the world. सेवाको भाव लिएर जहिले पनि उड्ने, थोरै पैसामा उड्छ, आफ्नो ज्यानलाई जहिले पनि जोखिममा राखेर उडेको छ। उडाउनु भनेको नै जोखिम हो नि, प्रकृतिलाई विरोध गर्नु भनेको त्यो जोखिम त होइन।
हो,
यो जोखिम
हामी कारण के मान्न सक्छौँ त? तपाईँले आइकाओले पनि नेपालमा त्यही अनुसारको प्रविधि दिनु पर्यो, कालो लिस्टमा राख्नु भनेर भन्नुभयो।
होइन, आइकाओले पनि चेक गर्नु पर्यो।
हाम्रो कमजोरी के देखिएको छ?
यदि हाम्रो कम
दुर्घटना भएको छैन भन्ने कुरा त हामी भन्न सक्दैनौँ, भइरहेकै छ।
भइरहेछ, यो त नेपालमा मात्रै होइन विदेशतिर पनि भइरहेछ होइन। तर अब आइकाओले मात्रै होस् या कुनै पनि निकायले यदि हामीलाई कालो सूचीमा राख्ने हो भनेदेखिलाई ती निकायहरू पनि यति प्रबल हुनु पऱ्यो कि नेपालमा यो यो रनवे नचलाऊ, यो यो ठाउँमा नउडाऊ भनेर रोक्नु सक्नु पऱ्यो नि त। त्यो पनि सक्नुहुन्न। मुखको बोलीमा मात्रै छ। म त उडेको उडेको छु, मेरो पनि 15-17 हजार घन्टा त उडाइसकेँ। त्यस्ता म जस्तो उडाउने मेरा अग्रजहरू हुनुहुन्छ। क्याप्टन are विश्व अहिलेसम्म म कुरा गर्छु उहाँको, उहाँ आज 42 वर्ष भइसक्यो नेपालको आकाशमा उडाउनु भएको। क्याप्टन वाइके भट्टराई मेरो गुरु हुनुहुन्छ, उहाँहरू उडाउनु भएको कति भइसक्यो। त्यस्ता सिनियर्सहरू थुप्रै थुप्रै छ, भइरहेछ यहाँ, किन नहुने?
अब समस्याको समाधान के त? कमजोरी केलाई मान्नुहुन्छ? प्रविधिले नै या भौगोलिक कारण देखाउनु भयो?
समस्याको होइन, समस्याको समाधान के भनेर मैले हरेकचोटि भन्ने गरेको छु कि सबै निकाय बसेर अब धेरै यसलाई यो के कसो के भने केलाउने होइन कि अब एउटै कुरो चाहिँ सेफ्टीलाई पनि कन्सन्ट्रेट गरेर अगाडि जानुपर्छ है। हरेक वर्ष यसरी मनसुन सुरु हुनुभन्दा अगाडि सुरु हुन्छ। यसपालिको दुर्घटनाको कुरा गरौँ त, नेपालको हवाई क्षेत्रमा होइन नेपाली जहाजहरू त असुरक्षित थियो अरे, विदेशी जहाज पनि त आएर दुर्घटनामा परे। त्यत्रो ट्रेन होइन मरिन प्रविधि लिएर उडेको जहाजले त थेग्न सकेन भनेपछि के होला त?
प्रविधियुक्त
मन्जुजी आफैले पनि सोच्नुपर्छ।
हो, यही कुरा म यहाँलाई जोड्नेवाला पनि थिएँ। जस्तो कि आइकाओले पनि नेपाललाई कालो सूचीमा राख्यो, नेपालमा पर्यटकहरू निकै आउने गर्दछन्, पर्यटनले नै धानेको राष्ट्र पनि भनेर भन्ने गरिन्छ। पर्यटकीय क्षेत्रमा नै सोलुखुम्बुमा, पोखरामा धेरैजसो दुर्घटनाहरू, हिमालयन क्षेत्रहरूमा धेरैजसो दुर्घटनाहरू हुने गरेका छन्। अमेरिकी त्यत्रो प्रविधियुक्त हेलिकप्टर पनि दुर्घटना भयो। अब के मान्न सक्छौँ? यसको सङ्केत के हो? नेपाली पाइलटहरू मात्रै माथि हिजोको दिनमा दोष दिने गरेको थियो, अब अमेरिकाको सबैभन्दा सुविधा सम्पन्न धेरै प्रविधि जडान गरिएको हेलिकप्टर पनि दुर्घटना भयो।
सबै प्रविधि उपलब्ध भएको जहाज होइन त, जहाजै हेलिकप्टर जहाजै भन्छ उडान होइन लाई त कठिन रहेछ यो ठाउँमा भनेपछि त अब समय आएको छ, साँच्चीकै समय आएको छ।
हेलिकप्टर।
हामीहरू सबैले संवेदनशील भएर सोच्नुपर्ने।
त्यसो हो भने त तपाईँले कठिन हो भने त अघि सुरक्षित छैन भन्ने कुरा जुन नकार्नु भएको थियो नि, असुरक्षित त रहेछ नि।
असुरक्षित त्यो हिसाबमा छैन कि समयलाई हेर्नुपर्छ, कुन समयमा उड्ने कुन समयमा नउड्ने। जस्तै मैले आन्तरिक उडान गर्थेँ, म धेरै 25 वर्षसम्म गरेँ अन्तर्राष्ट्रिय र आन्तरिकसँगै। हामी पहिला डुअल फ्लिट उड्नु पाउँथ्यौँ। गर्दाखेरि हरेक फिल्डमा यति बजीभन्दा पछि नजाने यति भनेर तोक लगाएको छ। तर अहिले आएर के भइरहेछ भने त्यो अलिक फ्यातुलो हुँदै गएछ, त्यो बन्द गर्नुपर्छ। यहाँको भौगोलिक कारणले हावा, त्यहाँको टर्बुलेन्स होइन, टेरेन, यी सारा कुरालाई हामीले मध्यनजर राख्नुपर्छ। अब एक्सपर्ट्सहरू लागेर यो ठाउँमा यति बजीभन्दा पछि जानुहुन्न, यो ठाउँमा यस्तो हो, यो ठाउँ भने चाहिँ यो छ, तर त्यसलाई अझै कडा गर्नु।
यो अहिलेसम्म छैन।
सिभिल एभिएसन अथोरिटी अहिले धेरै नै सचेत भएर काम गरिरहनु भएको छ। मलाई त आशा छ, मलाई विश्वास छ, अहिले नयाँ डिजी साहब पनि आउनु भएको छ, हाम्रो नयाँ के अरे सेफ्टीमा पनि सबै प्रबल व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले गरिरहनुहुन्छ। तर उहाँहरूलाई पनि गाह्रो छ। किन गाह्रो छ भन्दाखेरि म्यान पावर सर्टेजहरूको कुरा आउँछ। अहिले यो समयमा कसरी गर्ने? अब भूकम्प पछिको कुरा अहिले गरौँ न, तिनवटा मानसिक तनाव कति छ त नेपालीहरूको मनमा, त्यो पनि त बुझ्नु पर्यो। प्रेसरमा पनि उडिरहेको हो कि होइन, त्यो पनि बुझ्नु पर्यो। इन्जिनहरूको खराबी हो कि होइन, त्यो पनि। मेकानिजम चाहिँ हामीले अब कडा बनाएर लानुपर्ने भयो। जुन मेकानिजमले चाहिँ जसले कन्ट्रोल गर्छ त्यसलाई चाहिँ अब झन् झन् कडा गर्दै लानुपर्ने समय आयो। पहिला जस्तो आकाश खुला आकाश होइन, अहिले एकदम साँगुरो आकाश भइसकेको छ। थुप्रै थुप्रै जहाजहरू उड्ने गर्छ नेपालको आकाशभित्र। भनेपछि अब त पहिलेको जस्तो छैन। अब स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर भन्छ त्यसलाई, एसओपी, त्यो फलो गराउनै पर्छ।
यसको साथै केही महिना अघि मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गमा समस्या आउँदा करिब 3-4 दिनसम्म अन्तर्राष्ट्रिय विमानस्थल नै ठप्प भयो।
म नै ब्याङ्ककमा अड्केको थिएँ 5 दिन, 5 दिन।
अब अन्तर्राष्ट्रिय विमानस्थल अरू बनाउनु पर्छ भन्ने कुरा वर्षौँदेखि उठेको छ। केही विमानस्थलहरू निर्माणाधीनको क्रममा पनि रहेका छन्। यसले गर्दा के गयो अन्तर्राष्ट्रिय स्तरमा छवि के गयो? तपाईँ त अहिले अन्तर्राष्ट्रिय उडान गरिराख्नु भएको छ, के थियो परिस्थिति त्यति बेला?
एकदमै नराम्रो छवि, नराम्रो छाप छोडेको छ यसले, यति डरलाग्दो छाप छोड्यो कि नेपालमा त अब त्यतिखेर मैले एउटा आर्टिकल पनि लेखेको थिएँ, आर्टिकल त होइन कि मेरो फेसबुकको स्ट्याटस मेरो पेजमा लेखेको थिएँ कि हामी विमान चालकदेखि लिएर परिचारिकाहरू हामी विदेशमा अड्क्यौँ, हामी त्यहाँ रमाइलो गरेर बसेका त थिएनौँ नि, हरेक दिन स्ट्यान्ड बाई थियो, अब 5 घन्टामा 2 घन्टामा खोल्छ भन्दा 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 5 दिन कट्यो, कति तनाव थियो हामीहरूको मनमा। भन्दा भन्दै एउटा मनमा के चाहिँ आयो भन्दाखेरि, हे भगवान् कस्तो दिन देख्यौँ हामीले त, एउटा नाथे भन्छु कि एउटा जहाज अड्किँदा त हाम्रो देशको हवाई छ त ठप्प बन्द भयो भने चाहिँ यहाँ भूकम्प आयो भने के हुन्छ त, यो त देशै लथालिङ्ग हुन्छ। अब यो चाहिँ ड्राई रन है, यो चाहिँ हामीले बुझ्नुपर्छ कि आगामी दिनमा हामीहरू चाहिँ यसरी प्रिपेयर चाहिँ हुनुपर्छ भनेर मैले त्यहाँ लेखेको थिएँ। र अनलाइन कुन चाहिँ एउटा खबर पत्रिकाले हाम्रो एकजना ऋषिजी है कस्तो मलाई इनबक्समा मेसेज, दाइ यसलाई मैले भाव अनुवाद गर्छु है नेपालीमा भनेर अनलाइनमा पनि पठाइदिनु भयो। दुरुस्त मैले जे लेखेको थिएँ अङ्ग्रेजीमा, उहाँले नेपालीमा भाव अनुवाद गरेर पठाए। हेर्नुहोस् अवस्था त्यस्तो र हामी कति अनप्रिपेयर्ड रहेछौँ।
अवस्था त्यस्तो थियो।
अब प्रिपेयर्डनेसको समय आयो। तपाईँलाई त यो कुरा त अहिले हामी दुर्घटनासँग कुरा गऱ्यौँ। हिजो त्यो भाइ मैले चिनिरहेको भाइ दुःख लाग्यो, पछि पो सुबेको भने मैले त्यो एयरपोर्टमा देखिरहेको सर गुड मर्निङ भन्ने आउने पासाङ सब यो म सबैसँग हुलमेल गरेर हिँड्ने भएको हुनाले प्रायःलाई म चिन्दछु, तर नामले नचिने पनि अनुहारले चिन्दछु।
श्रेष्ठ
सिनियर भएको नाताले एकदम रेस्पेक्ट पनि गर्छन् उहाँहरू सबले। र नराम्रो लाग्यो, यति नराम्रो लाग्यो कि कति खाउँ खाउँ लाउँ लाउँ भन्ने एजमा, तर पनि ऊ सेवाको काममा गएको भावले गएको हेर्नुहोस् न,
भावले नेपाल आउने अधिकांश पर्यटक हिमालसँग जोडिएका हुन्छन्, हिमाल हेर्न आउने हुन्छन्। यति वातावरण परिवर्तन भइरहेको छ, क्लाइमेट चेन्ज सँगसँगै आकाशमा भएकै बेला पनि तल परिवर्तन भइसकेको हुन्छ।
भइसकेको हुन्छ।
त्यस्तो अवस्थामा आकस्मिक अवतरण गर्नेहरू ठाउँहरू हामीसँग एकदमै कम छ। यसले प्रभाव पारेको छ कि छैन?
सानो जहाजलाई चाहिँ छ, सानो जहाजलाई आकस्मिक अवतरण गर्ने ठाउँहरू छ, तर पनि कुन ठाउँबाट कहाँसम्म उड्दाखेरि त्यो बिचको डिस्टेन्स कहाँ हो, त्यतिखेर इन्जिनको गति के छ त्यसमा पनि निर्भर पर्छ। तर ठुलो जहाजलाई यहाँबाट डाइभर्ट गरेर जानु भनेको नेपालमाबाट निक्लिने बित्तिकै हाम्रो छिमेकी मुलुक भारतमा नै छिर्नुपर्छ, कि लखनऊ कि दिल्ली कि कलकत्ता। अब हाम्रो आकाश एकदम साँगुरिसक्यो, थुप्रै थुप्रै एयरलाइनलाई यहाँ प्रवेश दिइसक्यो।
हामी देख्छौँ एयरपोर्टमाथि कैयौँ जहाजहरू ट्राफिक जाममा पुगेर घन्टौँसम्म घुमिरहेको हुन्छ।
हो यो कन्ट्रोल करोडौँ जान्छ।
अब कहिले फ्युल कमी भइदियो भने आकस्मिक अवतरण गर्ने राजधानीमा त्यो सुविधाको आवश्यकता छ कि छैन?
आकस्मिक अवतरण भन्नाले तपाईँले
होइन, अर्को जस्तो ट्राफिक जाम छ, कहाँ अवतरण गर्ने?
अब हामी त हाम्रो एउटा यस्तो हुन्छ, क्यालकुलेसन हुन्छ जहिले पनि।
ठुलो जहाजहरूलाई अन्य विमानस्थलमा लग्न सक्दैन।
हामी जब एउटा कुनै स्थानबाट चाहिँ उडेर चाहिँ गन्तव्य पुग्नुको लागि त्यहाँसम्मको लागि इन्धन हुन्छ, त्यहाँ पनि कति मिनटसम्म होल्ड गर्ने होइन, त्यसपछि पनि भएन भने त्यसको अल्टरनेट गन्तव्य होइन, वैकल्पिक गन्तव्यमा पुग्ने इन्धन हामीसँग हुन्छ। तर कहिलेकाहीँ अब खुल्ला कि खुल्ला कि भन्दा भन्दै त्यहाँ यदि कम भइदियो भने चाहिँ धेरै कठिन अवस्था हुन्छ। तर विमान उडाउनु भनेको यो हामीले गाडीहरू चलाएर चाहिँ यहाँ यता जाने होइन, कुनै पनि अवस्थामा हामीहरूले चाहिँ एकदम सचेत भएर रेडी भएर प्रिपेयर भएर आउँछौँ। यो प्लान हो, यो मिसन हो, मिसन उडाउने भनेको चाहिँ। त्यसकारण हाम्रो अल्टरनेट भनेको नेपालमा छैन, भारतमा नै जानुपर्छ। मैले अघि भने नि कि लखनऊ कि कलकत्ता, कोलकाता के अरे कलकत्ता होइन, कोलकाता कि न्यु दिल्ली जानुपर्छ, नयाँ दिल्ली होइन।
कलकत्ता
त्योभन्दा हाम्रो विकल्पै छैन अहिले। त्यसकारण नयाँ
अन्तर्राष्ट्रिय स्तरमा पर्मिसन माग्नु पर्यो तपाईँहरूले। यससँगै अर्को के कुरा, कैयौँ पटक विमानहरू दुर्घटनामा पर्ने गर्दछन्, उच्च स्तरीय छानबिन समितिहरू गठन हुन्छ, तर हरेक रिपोर्टमा ब्ल्याक बक्समा जे भेटिन्छ त्यतिमा सीमित रहने गरेको छ।
हुन्छ।
खास कारण कहिले पनि पत्ता लागेको देखिएको छैन।
ब्ल्याक बक्स भनेको नि एउटा यस्तो चिज हो कि त्यहाँभित्र टेक्निकल डेटासदेखि लिएर अनि सिभिआर हुन्छ, ककपिट भोइस रेकर्ड हुन्छ, ती कुराहरू ट्याली गरेर खास त्यतिखेरको अवस्था चाहिँ के थियो त्यो कुरालाई चाहिँ उहाँले निकाल्नुहुन्छ। हो, त्योभन्दा बाहेक अरू चिज पनि भएको हुनसक्छ। कतिपय कुरा त साइन्सले मात्रै सबै कुरा त ल्याउँदैन नि, सबै रेकर्डेडै हुन्छ भन्ने पनि भएन। तर त्योभन्दा बाहिर आएको कुराहरू पनि त्यसमा चाहिँ मिसेको हुन्छ। हाम्रो गुनासो चाहिँ के भने सिभिल एभिएसन अथोरिटी होस् या कुनै निकाय जब त्यस्तो कुरा निक्लिन्छ भनेदेखिलाई त्यसलाई व्यापक रूपमा हरेक विमान चालकलाई ल है तेरो कपी पढ, अब यो यो कारणले चाहिँ भएको छ, सचेत रहौ भनेर सबैलाई उपलब्ध गराउनु अथवा एयरलाइनबाट भनेर एउटा फोर्सफुली सबैले बुझ्नुपर्ने काम चाहिँ गराउनु पर्ने भइसक्यो। अब हाम्रो सानो ठाउँ साँगुरिसक्यो।
एउटा अर्को समस्या के देखिएको छ भने नेपालले विभिन्न दात्री निकायहरूसँग समन्वयन गरेर केही अनुदानमा केही किनेर विमानहरू भित्र्याउने गर्दछ। नेपाली एयरलाइन्सले पनि भर्खरै दुईटा विमानहरू ल्याएको थियो, त्यसमा एउटा एक महिनामा नै खराबी देखियो। जस्तो विदेशी प्रविधिमा बनेको हुन्छ, तपाईँहरूसँग एउटा निश्चित ट्रेनिङ हुन्छ, त्यसमा तपाईँहरूलाई ट्रेनिङको थप आवश्यकता हुन्छ कि हुँदैन त्यो प्रविधिसँग?
किन हुँदैन? अवश्य हुन्छ। हामी त जहिले पनि ट्रेन गरिरहेका हुन्छौँ, हामीलाई ट्रेनिङमा कुनै कमी छैन। नेपाल वायु सेवा निगमको कुरा नै गर्ने हो भने त हामी त तालिममा हामीहरूलाई त एयरलाइनले पैसा पनि तिराउँदैन, अरू एयरलाइनमा त पैसा तिराएर तालिमहरू गराइरहेको हामीले सुन्नमा आएको छौँ। तर नेपाल एयरलाइन्समा त अब आफै ट्रेनिङ पठाउने गर्छ छ।
त्यसको व्यवस्था छ जोस्।
म भर्खर मात्रै तपाईँ भन्नु नि यो भूकम्पमा पहिलो दुईवटा भूकम्प मैले मिस गरेँ, किनकि म फ्रान्समा थिएँ, एयरबस 320को रेटिङको लागि थिएँ, नयाँ जहाजको लागि। अब बाँकी रह्यो यो टेक्निकलको कुरा आउँछ। टेक्निकल प्रब्लम आयो भन्ने कुरा यहाँ ठुलो बनाउनु हुन्न, धेरै समाचार सम्प्रेषण गर्नुहुन्न। जहिले पनि कुनै एयरलाइनलाई टार्गेट बनाएर त्यो एयरलाइनको बारेमा गयो, कहिले एकचोटि तारालाई मात्रै टार्गेट गरिरहेको थियो, कहिले नेपाल एयरलाइनमा, त्यसरी गर्नु राम्रो पनि हुँदैन, किन मान्छेको मनमा साइकोलोजिकल एस्पेक्ट होइन
त्यति हुँदा हुँदै पनि दुर्घटना भइसकेपछि दुर्घटना भयो भन्ने त मिडियाको दायित्व हो नि।
होइन हो, तर मिडियाले पनि याद के गर्नुपर्छ भनेदेखिलाई त्यसलाई सर्टेन ग्याग रुल्सहरू राख्नुपर्छ।
तपाईँ यो कुरालाई कसरी,
विभत्स दृश्यहरू चाहिँ दृश्याङ्कन गर्ने नराम्रो त्यो नीति चलेर जान्छ, त्यो डक्ट्रिनभित्र बस्नुपर्छ।
त्यसको मिडियाको आफ्नै नीति छ, त्यो अनुसार नै चलेर गर्ने हो। त्यो नीति विपरीत गयो भने मिडियालाई हेर्ने निकाय छ, प्रेस काउन्सिल, उसले हेर्छ। हामी करिब अन्त्यमा छौँ। अन्त्यमा तपाईँले लामो अनुभव छ नेपाली तथा अन्तर्राष्ट्रिय आकाशमा विमानहरू उडाएको, नेपालमै धेरै जोखिमपूर्ण तरिकाले विमान अवतरण गरेको अनुभव छ, धेरै डरलाग्दो तरिकाबाट विमान बचाएको अनुभव छ।
मेरो छ, मौसमको कारणले भएको छ।
सबैभन्दा तपाईँको लाइफमा डरलाग्दो अनुभव सुनाइदिनुहोस्।
डर लाग्दो त म भन्दिनँ, तर मेरो लागि बडो अनौठो मेरो अनुभव भनेको म जोमसोमबाट पोखरा आउँदाखेरि 18 मिनटको फ्लाइट हो, तर 1 घन्टा 22 मिनटपछि बल्ल बल्ल भरतपुरको धानमार्गमा अवतरण गरेँ। हुनु नहुने कुरा त्यतिखेर भएको थियो सबै, मौसमदेखि लिएर मेरो को पाइलट अत्तालिने कामदेखि लिएर सिचुएसन एकदमै फरक थियो। त्यो चाहिँ हामीलाई डेफिनेटली हुन्छ टाइम टाइममा। तर विमान चालकको काम के र उसको तालिम कस्तो हुन्छ भन्नेलाई यो चाहिँ मैले भन्न चाहन्छु दर्शकहरूलाई कि कुनै एउटा दुर्घटना हुने बित्तिकै यहाँहरू यति साह्रो अत्तालिएर विमान उडान सेवा नै एकदम असुरक्षित छ भन्ने यो कुरा चाहिँ कहिले पनि विश्वास गर्नुहुन्न। मेरो पनि परिवार छ, मेरो पनि साथी मित्रहरू छ। म जहिले पनि उड्दाखेरि मेरो सोच के हुन्छ, म घर फर्किन्छु। जब मेरो परिवार म दिनहुँ उड्छु भनेदेखिलाई म त्यो कन्फिडेन्सका साथ उड्छु भने तपाईँ हामीसँग उड्दाखेरि पनि त्यो कन्फिडेन्स हुनु पऱ्यो नि त। जहिले पनि हामीहरू बारेमा नराम्रो सोच मात्रै राखेर पनि उड्नु भएन। तर विमान चालकहरूले पनि एउटा कुरा के बुझ्नुपर्छ भने over confidence kills. Over confident हुनु भनेको राम्रो पनि होइन। कहिले हामीलाई जहिले कुनै समयमा सक्दिनँ है अब गर्नुहुन्न भन्ने तपाईँहरूलाई कुरा आयो मनमा आयो भने stay away captains, stay away, don't fly. If you think कम्पनीले फोर्स गर्यो भने पनि do not fly. There are medias, there are mediums that will control you and they'll save you and they'll protect you when you do the right decision. So don't worry. अब हामीहरू के भन्दैछौँ भने अन्तिममा म के भन्न चाहन्छु भनेदेखिलाई नेपालमा कुनै पनि कामको कुरा नै गर्ने भने जोखिम छ, कुनै पनि अहिले चोखो छैन। तपाईँ राजनीतिमा प्रवेश गर्ने, तपाईँ यहीँ बस्नु, जहाँ जे गर्दा पनि जोखिम छ नि। तर यसलाई चाहिँ हरेक व्यक्तिले प्रोफेसनल्ली होइन, एकदमै गहनपूर्वक चाहिँ यसलाई लिएर अगाडि बढ्ने भने हामी आफै स्वतः त्यसको मोर देन 80% होइन सेफ्टी मार्जिन हामी राख्ने निकायहरू पाउने गर्छौँ। त्यो सेफ्टीको मार्जिन त्यो जुन एन्भलपभित्र हामी बसेर काम गर्ने भने म भन्न सक्छु दुर्घटना अथवा कुनै पनि यस्तो कामबाट हामी धेरै पर रहन सक्छौँ।
ब्यालेन्स मिलाउनु पर्यो।
सक्छौँ।
अन्त्यमा यति बेला देश भूकम्पबाट निकै पीडामा छ। 17वटा जिल्लामा ठुलो क्षति पुगेको छ। राहत वितरणदेखि लिएर पुनर्निर्माणका कार्यहरू उठिरहेका छन्। तपाईँ एकजना आफै पनि विज्ञ हुनुहुन्छ यो क्षेत्रको। अहिले नेपाली आकाशमा हरेक दिन राहतका विमानहरू उडिरहेका छन्।
हजुर
यो राहत र पुनर्निर्माणलाई व्यवस्थित गर्ने कुनै पाटो देख्नु भएको छ?
छ। अहिले नेपाल सरकारले पनि थुप्रै काम गरेको मैले भेटिरहेको छु, एनजिओ आइएनजिओले पनि गरिरहेको छ। तर यसमा चाहिँ सबैभन्दा डरलाग्दो कुरा के भएको छ भनेदेखिलाई हामीहरू सबले सबै अघि मैले कुरा नै हरेक चिजको ब्यालेन्स चाहिन्छ। जस्तै आजको कुरा गर्छु म, आज इमिडिएटली यहाँ यसपछि येल्लो गुम्बा जाँदैछु, इचङ्गु रानीवन जाने ठाउँमा लाङटाङबाट आएका हाम्रा सम्पूर्ण दाजुभाइ दिदी पुरै गाउँ नै त्यहाँ छ, 500 जना। उहाँहरूको निम्ति हेल्थ क्याम्पहरू हामीले खडा गर्दैछौँ। अन्डर करेन्टमा बसेर म काम गर्छु, किनकि मलाई एउटा प्याकेज दिएर फोटो खिचेर यताउता त्यो हाम्रो दुखीहरूको कुममा चढेर मलाई आफ्नो ग्लोरीमा छिर्नु छैन, किनभने मैले स्वच्छ भावले अनि नेपालीहरूले पनि गरिरहेका हामी पाउने गर्छौँ। र अहिले सबैभन्दा डरलाग्दो चाहिँ यो मिडिया मार्फत एउटा कुरा के भन्न चाहन्छु भने पोस्ट अर्थक्वेक अहिले सबैभन्दा ठुलो कुरा भनेको प्रिभेन्सन अफ डिजिज। अब कम्युनिकेबल डिजिजहरू अब यो रोग चाहिँ अब नलागोस् है भनेर अहिले नै सचेत हुने समय आएको छ। एपिडेमिक्स नफैलोस् होइन। र सँगसँगै राहत कार्यक्रममा खाना भन्ने भन्दा पनि ठुलो अहिले छाना भएको छ। छाना चाहिँ उपलब्ध गराउनुलाई तपाईँ हामी सबै मिलेर गर्नुपर्छ। र कुनै एउटा निकाय जस्तै नेपाल सरकारलाई गाली गर्ने अथवा आइएनजिओलाई गाली गर्ने, एनजिओलाई त्यसो नगरेर अहिले सबै सम्पूर्ण नेपालीहरू हातमा हात काँधमा काँध मिलाएर चाहिँ एक अर्काको दुःखमा साथ दिने समय छ अनि यो गर्नुपर्छ हामीले।
समय दिनुभयो यसका लागि धेरै धेरै धन्यवाद। अब यति बेला पर्यटन व्यवसाय धराशायी हुने चिन्ता देखेको छ। दिनदिनै धेरै पर्यटक बोकेर नेपाल आउनुहोला, हामी शुभकामना पनि दिन चाहन्छौँ।
Thank you.
समयका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो क्याप्टेन विजय लामा। उहाँसँग हामीले नेपाली हवाई सुरक्षा असुरक्षाका विभिन्न प्रश्नहरू समय समयमा उठ्ने गरेका छन्। खास गरी हिजो मात्रै दुईवटा हेलिकप्टरहरू दुर्घटनामा परेका थिए। एउटा हेलिकप्टरमा सवार सबै 18 जना सकुशल रहन सफल भए भने अर्को हेलिकप्टरमा सवार 4 जना यात्रुको नै निधन हुन पुग्यो। समग्रमा हामीले नेपाली हवाई क्षेत्रको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ क्याप्टेन विजय लामासँग, जो नेपालको एउटा वरिष्ठ क्याप्टेन पनि हुनुहुन्छ। 28 वर्ष लामो अनुभव पनि छ उहाँसँग राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उडान क्षेत्रको। आजको बिहान संवादबाट हामी बिदा हुन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।
Thank you Manjuji. Good.